विभिन्न बहानाबाजीले रोकिँदै आएको रानीपोखरी पुनर्निर्माणको काम आउँदो जेठ 15 गतेदेखि सुरु गरिने र यसको स्वरूप मल्लकालीन शैलीकै हुने महानगरका अधिकारीहरूले बताएका हुन्। आधुनिक सामान अर्थात् कंक्रिट प्रयोग गरी बनाइएको पर्खाल हटाउन सूचना प्रकाशित गरिसकेको छ। कंक्रिट प्रयोग गरी बनाइएको पर्खाल जेठ पहिलो साताभित्र हटाउन तथा पुरानो शैली र प्रविधिको प्रयोग गरी रानीपोखरीको पुनर्निर्माण गर्न टेन्डर आह्वान गर्ने महानगरको तयारी छ।
पछिल्लो चाहिँ हाम्रो के हो भने रानीपोखरी अहिले भत्किनुभन्दा अगाडि जुन स्वरूपमा थियो, जुन निर्माण सामग्रीहरू त्यसमा प्रयोग भएका थिए, त्यसलाई नै हामीले इभिडेन्स मान्ने हो होइन। त्यो हिसाबले रानीपोखरीको पुनर्निर्माण कार्य चाहिँ हामी हाम्रो पार्ट चाहिँ त्यही अनुसारको पुरातत्व विभागले डिजाइन गरेको नक्सालाई फलो गरेर हामी निर्माण गर्छौँ।
विक्रम सम्वत 2073 वैशाख 10 गतेदेखि वर्ल्ड वाइड कँडेल केएनकेजी जेबीले रानीपोखरीको पुनर्निर्माण सुरु गरेको थियो। तर उक्त कम्पनीले सोचे अनुरूप काम नगरेकोले ठेक्का रद्द गरिएको महानगरले बताएको छ। हालसम्मको पुनर्निर्माणका क्रममा 2 करोड 30 लाख रुपैयाँ खर्च भएको छ भने लगाइएको पर्खाल भत्काउन 16 लाख बजेट लाग्ने अनुमान गरिएको छ। भूकम्पका कारण पूर्ण रूपमा क्षति पुगेको रानीपोखरी पुनर्निर्माणका लागि 11 करोड 60 लाख रुपैयाँ लाग्ने अनुमान गरिए पनि करिब 7 करोड रुपैयाँमा आधुनिक सामान प्रयोग गरी निर्माण गर्न निर्माण कम्पनीलाई जिम्मा दिइएको थियो। तर अहिले पुरानै शैलीमा निर्माण गर्नुपर्ने भएपछि 7 करोडबाट 9 करोड रुपैयाँ लाग्ने अनुमान महानगरले गरेको छ।
11 करोड प्लसको हो त्यो त्यति बेला। अनि त्यो ठेकदारले बिड गर्दाखेरि घटेर 7 करोड 10 लाख जतिमा आएको हो होइन। तर अब अहिले चाहिँ जुन पुरातत्व विभागको डिजाइन छ त्यो रानीपोखरीको पुनर्निर्माणको साबिकै शैली भन्ने हुनाले त्यसमा यो सिमेन्टको सट्टा यो सुर्खी चुनाहरूको, लाइम चुनाको, सुर्खी चुनाको कन्क्रिटको प्रयोग गर्दाखेरि चाहिँ रेट चाहिँ त्यसको अलिक महँगो छ, बढी छ होइन। अहिले हाम्रो रानीपोखरीको ब्युटिफिकेसन र रानीपोखरीको पुनर्निर्माण करिब करिब 9 करोडको हाराहारीमा आएको छ।
महानगरको योजना र ठेक्का सम्झौता अनुसार 2073 कार्तिकमै रानीपोखरी पुनर्निर्माण भइसक्नुपर्ने थियो। तर महानगरले पुनर्निर्माणको क्रममा कंक्रिट प्रयोग गरेपछि उत्पन्न विवादले काम रोकियो। विभिन्न विवादका कारण रानीपोखरी अहिले सुनसान घाँसे चौरमा परिणत भएको छ। त्यसैले चालु आर्थिक वर्षमा सुरु गरेर आगामी आर्थिक वर्षभित्रमा रानीपोखरीलाई पुरानै शैलीमा निर्माण सम्पन्न गर्ने महानगरले जनाएको छ। क्यामेरामा निशान्त तामाङका साथमा फुलमायाले, काठमाडौँ।